मलाई जनवरीमा पठाएको पार्सल हो यो, because I have to pick some parcel. कहाँ कसले पठाएको, I'm gonna tell you guys first. यो भिडियोले मलाई कस्तो इमोसनल बनायो है। सो हे एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my channel again. बिहानीको किरणसँगै बिहान बिहान म अब काम जाँदैछु। तपाईँहरूले मेरो थोपडा देखेर थाहा पाइसक्नु भयो यो अर्ली इन the morning उठेछु भनेर। सो साथीहरू, म चाहिँ जाँदैछु काममा। सो मेरो आजको काम चाहिँ उत्तर र दक्षिणको काम छ। फर्स्टमा चाहिँ म जाँदैछु दक्षिण, त्यसपछि जानुपर्छ यता। दक्षिणको काम सकेर भ्याइसकेपछि उत्तर जानुपर्छ। सो म चाहिँ अहिले यहाँ बस स्टपमा पनि आइसकेँ, बस कुर्दैछु साथीहरू। अनि त्यसपछि मैले लिएर हिँडेको छु यहाँ आफूले खानको लागि। मैले जुन हिजो राति बनाएको थिएँ नि स्पागेटी, त्यही टिफिनमा प्याक गरेर अनि यो चाहिँ अहिले यसो बाटोमा हिँड्दा हिँड्दा गमगुम खान हुन्छ भनेर चाहिँ यो ब्रेड पनि हालेको। सो साथीहरू, यस्तै छ है परदेशी जिन्दगानी भनेको, यस्तै हो। हतार हुन्छ, सधैँ हतार हुन्छ। अलिकति टाइम पायो भने सुत्नै पाए हुन्थ्यो भन्ने हुन्छ, किनभने अनिदो अनिदो हिँड्नुपर्छ नि त। सो परदेशीलाई नै थाहा हुन्छ परदेशीको स्टोरी। सो हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म है त। चाहिँ यस्तो अड्डाउने ठाउँ रहेछ क्या साथीहरू। यसो झ्याप्प प्लास्टिक खोलिहालौँ अनि यसरी खाइहालौँ। म चाहिँ अर्ली इन the morning काममा हिँडेको मान्छे, त्यहाँ काम सकेर फेरि म अर्को ठाउँमा काम जाँदैछु। काम चाहिँ सेम होइन फेरि। सो म चाहिँ अहिले ट्राफिकमा फसेँ। यस्तो यहाँको ट्राफिकले त होइन, अब ट्राफिक भयो भनेर पहिला पहिला क्या मैले बोल्ट गर्थेँ कि छिटो जान पाउँछु होला भनेर। ट्राफिक भएपछि त त्यो बोल्ट पनि त्यही ट्राफिकमा फस्छ नि त, लोजिक नै थिएन क्या सुरु सुरुमा, अब थाहा नै हुन्थेन। अहिले पछि पछि त होस् ट्राफिक भए पनि बरु लेट जान्छु, बोल्ट गर्दिनँ भन्ने भयो क्या। सो अहिले चाहिँ आनन्दले बसेको छु। अब ढिला भए पनि अब के गर्ने त, अप्सन नै छैन। सो यतातिर चाहिँ फुलै फुल फलेको रहेछ, फुलेको रहेछ। अनि म चाहिँ सेन्ट जोन भन्ने ठाउँमा आइपुगेँ। अब यहाँबाट हल्का हिँडेर, हल्का त के भन्ने, 15 मिनट जति हिँडेर म जानुपर्ने हुन्छ अर्को ठाउँमा। अनि के साथीहरू, अब कसैले सोच्नुहुन्छ होला कति भ्याएको यो भ्लगिङ गर्न, बिजी छु भन्ने, खालि बिजी छु भन्ने होइन। मोबाइल र भ्लगिङ गर्न त छोडिँदैन, टिकटक बनाउन नि छोडिँदैन, रिल्स हाल्न पनि छोडिँदैन भन्नुहुन्छ नि। यही नै हो क्या मेरो चोइस भनेको। कज मलाई चाहिँ मेरो दिमागमा अब म भ्लगिङ डेली भ्लगहरू गरिरहेको छु नि त, अनि मेरो दिमागमा के आउँछ भन्दाखेरि भोलि के कन्टेन्ट गराउने, अझै राम्ररी एडिट गर्ने कसरी, यो भिडियो छ मेरो ग्यालरीमा, त्यो भिडियो मैले कुन टाइपले एडिट गर्ने भन्ने कुराहरू हुन्छ नि त। सो अब एज ए स्टुडेन्ट भिजा विदेशमा आएर गर्नुभयो, कतिपयले स्ट्रगल गर्नुभएको छ, I know, but यो नै हो मेरो एउटा वे के, मेरो लाइफलाई बिजी गराउने वे नै यही हो के। अब म यहाँ बाटोमा हिँडिरहेको हुन्छु, म केही कुरा देखेँ भने त्यो कुराहरू हेरेर मलाई के के कुराहरूको याद आउँछ क्या, लाइक टोलाउने हुन्छ नि त, नराम्रो फिल हुने हुन्छ क्या। सो मलाई त्यस्तो हुनु छैन कि अब म बाटोमा हिँडिरहेको हुन्छु, भ्लग गर्छु, मोबाइलसँग बोल्छु, एउटा टाइम पास पनि भएको छ, इन्टरटेन पनि भएको छ, अनि म मेमोरी क्रिएट पनि गरिरहेको छु। पछि गएर मेरो भोलिको दिनमा गएर हेरेँ भने मेरो विगतमा मैले के के गरेँ भन्दाखेरि छ नि त भिडियो। सो यही हो। सो स्टुडेन्ट लाइफ इजी त छैन, but also life is already hard के। सो यही हार्ड लाइफलाई चाहिँ मैले एउटा मेमोरी क्रिएट गर्दैछु, इजी बनाउने एउटा जुन मैले कुराहरू सोचेर आएको थिएँ त्यो कुराहरू पुरा गर्ने प्रयासमा छु साथीहरू, त्यही नै हो है। नत्र भने त बिजी छु म, किन छैन।
मैले के त्यहाँ टिकटकमा एउटा भिडियो पोस्ट गरेको थिएँ जुन स्ट्रगल रिलेटेड होइन, त्यो भिडियोले मलाई कस्तो इमोसनल बनायो है। कस्तो हुन्छ कि त्यस्तो लाइनहरू सुन्दाखेरि होइन, कस्तो लाग्छ कि स्ट्रगल गरेको त्यो कुराहरू है, कसरी गरे भन्ने त सबैलाई आफ्नो स्ट्रगलको कुरा त आफैलाई थाहा हुन्छ नि त। अनि त्यो स्ट्रगल सम्झेर सबैलाई नराम्रो लाग्छ। सो त्यही हो, नराम्रो लागेको, रुनु त रुन्न, इमोसनल भएको तर रुन्न है म। सो साथीहरू, म चाहिँ काम सकेर आज म जाँदैछु नन्दकोमा, 'cause I have to pick some parcel. के हो त त्यो पार्सल, कसले पठाएको के हो भनेर चाहिँ मैले तपाईँहरूलाई डिटेल्समा भन्छु। मैले चाहिँ खासमा अस्ति नै हो कि त्यो पार्सल पाएको। मेरो चाहिँ खासमा मैले मेरै घरको एड्रेस दिएको थिएँ। अनि अब यिनीहरूको फेरि घरमा मान्छे भयो भने सामान रिसिभ हुन मिल्यो, अदरवाइज तिनीहरूले फेरि जो पायो त्यसैलाई दिँदैन के। सो मैले चाहिँ नानीको लोकेसनमा दिएको थिएँ, किनभने नानी चाहिँ काममा रिसिभ गर्न सक्नुहुन्थ्यो, तर म चाहिँ पार्ट टाइम गर्छु नि त, अब उहाँको त फुल टाइम, अब यस्तो कुरा मिलाउन नै मिल्यो होइन। त्यही भएर मैले नानीको एड्रेस दिएको थिएँ काम गर्ने ठाउँको, एन्ड उहाँले चाहिँ रिसिभ गरेर राखिदिनु भएको थियो। धेरै दिन भयो, धेरै दिन नै भयो। सो के आएको छ पार्सल त्यो त अब मैले तपाईँहरूलाई अनबक्स गरेपछि नै तपाईँहरूले देखेर नै थाहा पाउनुहुन्छ है। अनि मैले चाहिँ हिजो बनाएको स्पागेटी खाएको थिएँ कि आफ्टर त्यहाँ काम सकेपछि, अहिले त लास्टै भोक लाग्यो मलाई। सो म छिटो छिटो नानीकोमा जान्छु र नानीले चाहिँ मलाई खै के हो बिरयानी टाइपको केही बनाइदिएको छु भन्दै हुनुहुन्थ्यो। Let's see के पाकेछ है त। सो साथीहरू, फाइनली मेरो पार्सल छ यहाँ है त, मेरो हातमा फाइनली पार्सल आइपुग्यो। सो यो पार्सल चाहिँ कहाँबाट आएको र कहाँ कसले पठाएको, I'm gonna tell you guys. First I have to unbox it. यो पार्सल चाहिँ लगभग मलाई जनवरीमा पठाएको पार्सल हो यो। मैले चाहिँ फेब्रुअरीको लाइक 15 ओर 12तिर पाएको छु। अनि यो चाहिँ अहिले पड्काउनु पर्दैन साथीहरू, यसरी को कसले पड्काउनुहुन्छ? This is the favorite thing that I like. So मेरो पार्सल रहेको छ बडी लोसन है साथीहरू। अनि म चाहिँ अहिले म भन्छु ल अब तपाईँहरूलाई, म चाहिँ अहिले यो यस स्टाइल भन्ने यो एउटा प्रडक्टको कम्पनी हो होइन, म त्यसको चाहिँ इन्फ्लुएन्सर हो के। अनि म चाहिँ त्यो इन्फ्लुएन्सर हुनको लागि म जोइन भएर अनि तिनीहरूले चाहिँ आफ्नो सामान प्रोडक्टहरू प्रमोसन गर्नको लागि अनि उनीहरूको सामानहरूको एडभर्टाइजमेन्टको लागि चाहिँ उनीहरूले मलाई यो पठाएको छन् अहिलेको लागि। So if I will grow or if मेरो भिडियोहरूमा भ्युज आयो अथवा केही भयो भने चाहिँ यिनीहरूले मलाई अझै राम्रो पिआर प्याकेज, अब यसलाई त मेन भन्ने भनेको पिआर प्याकेज हो, सो पिआर प्याकेज पठाइदिन्छ। सो मैले अनि यो चाहिँ एउटा अहिले चलेको हो क्या यो पनि होइन, यस्तो अप्ठ्यारो हुन्छ कि यहाँको नामहरू फेरि मलाई पढ्नै आउँदैन है साथीहरू। के यो ग्लुटाथियोनी नियासिनामाइड बडी लोसन रे। सो यसमा चाहिँ मोइस्चराइजिङ हुन्छ, ब्राइटनिङ हुन्छ, सुथिङ हुन्छ अनि काल्मिङ र टाइटनिङ हुन्छ रे। So this is the body lotion that I receive PR package from Yes Style. And guys, हेरौँ है त कस्तो हुन्छ। सो साथीहरू, यो कसले यस्तो यो प्लास्टिकलाई यसरी पिचित्त पार्न मजा आउँछ मलाई त लास्टै। हामीहरू के पहिला पहिला म स्कुल पढ्दाखेरि के मेरो बाबाले साइकल किनेर लिएर आउँदाखेरि त्यो साइकलको अगाडि डन्डीमा हुन्थ्यो नि त, यसरी यसरी राख्थ्यो नि त, अनि म त त्यही पड्काएर बस्थेँ कि, अनि कस्तो रमाइलो लाग्ने कि होइन। हेर्नु है, यस्तै हो, सानो सानो कुरामा खुसी मिल्छ भनेको यसलाई भन्छ कि। धेरै ठुलो कुरै चाहिँदैन क्या। फेरि बर्थडेमा फेरि यही प्याक गरेर लिएर आइदिनु भने सानो कुरामा खुसी हुँदो रहेछ अञ्जली भनेर फेरि यस्तो पिरित पिरित, त्यस्तो होइन नि साथीहरू।
आसमाले त्यही गिफ्ट लिएर आयो हाना नि। सानो कुरामा, सानो सानो कुरामा खुसी हुन्छ नि भाउजू भनेर फेरि गिफ्ट प्याक गरेर। सो साथीहरू, यही नै हो मेरो पिआर प्याकेज। सो अब चाहिँ म यहाँ काम गर्नुपर्ने हुन्छ, because I am here not as a guest के, I am here as her family member साथीहरू। सो मैले चाहिँ यसको एउटा एउटा भिडियो पनि बनाउनु पर्ने हुन्छ, कज उनीहरूको चाहिँ यो इन्फ्लुएन्सर भइसकेपछि यिनीहरूको एडभर्टाइजमेन्ट गरिनको लागि चाहिँ मैले भिडियो बनाइदिनु पर्छ। सो यो पनि म अहिले एकछिनमा गर्छु साथीहरू। लट्स अफ काम I have to do, lots of work. So साथीहरू, पिआर प्याकेज पनि अनबक्स गरियो, अनि त्यसपछि खानासाना पनि खाइयो। एन्ड then after अब भोलि काम पनि अर्ली इन the morning छ। सो अबको लागि चाहिँ सुत्नु पर्ने हुन्छ साथीहरू, भिडियो पनि एडिट गर्नु छ। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो भनेर कमेन्ट गर्न नबिर्सनु होला। सो यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। अनि प्लिज गाइज, भिडियो अन्तिमसम्म हेरिसकेपछि मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला है। Thank you so much everyone, bye bye, keep supporting guys. नमस्ते, जय नेपाल है त।